हे बिर्सन आँटेकी बाडुली लाग्दिन अचेल, हे काहीँ अन्तै साटेकी मेरो चोखोलाई पिरती, हे काहीँ अन्तै साटेकी मेरो चोखोलाई पिरती, हे लोभ्यायो धनले आशी देखायो पिरतीले।
पडलो।
अब त्यो त अब नजिकको तीर्थ होला भन्दा त्यही हो। अब यहाँ एउटाकै त हुन् यिनीहरू, जति गीत गाए पनि जसो गीत गाए पनि एउटाकै त हुन् भन्ने कुरा भयो। बाहिरबाट आएका भनेकन उसै मान सम्मान दिने भयो। अब के भन्ने, अब हामीले भनिकन हुने केही नै, उनीहरूले गरिआएका गर्ने त्यही हुन्। अब हामी के भनौँ, अब हामीले भनिकन
यो नमस्ते, हम अहिले सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको युट्युब च्यानल सुपक धनगढी र सुपक थारू सलिमा पौरा बठाई यो कार्यक्रम हेर्दार्याउ। यो च्यानल सुदूरपश्चिमका यही क्षेत्रमा काम अध्याय तमाम कलाकारको हामीले यसरी कुराकानी अध्याय गरेका छौँ। आज यसै क्रममा हामीले सुदूरपश्चिममा छोटो समयमा देउडा क्षेत्रबाटै अत्यन्त नाम कमाएकी सुमधुर स्वरकी धनी गायिका माया पाण्डेलाई निम्त्याएका छौँ। सर, पहिले म उहाँलाई स्वागत गर्न चाहन्छु। मायाजी, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
खुब निकी देखिरहेछ आज हाम्रो ड्रेसमा। सधैँ यसै लाउँछ कि आजै ल्याया हो?
सधैँ त लाउँदैन, आज म कन यो आफ्नो संस्कृति आफ्नो एउटा कल्चरमा देखिन रहर लाग्यो। कहिलेकाहीँ लाउँछु, सधैँ त लाउँदैन।
हो, वास्तवमा कल्चर ड्रेस र वेशभूषाले पनि कल्चर देखाउने हो नि त।
कहिलेकाहीँ त्यही भइकनै लगाएकी हुँ। अब कहिलेकाहीँ रहर पनि मान्दछौँ, लाउँदछौँ कहिलेकाहीँ।
धेरै धेरै राम्रो। अब तमले छोटा समयमा गीत सङ्गीत देउडा ठाडी भाका बठाई अत्यन्त नाम कमाएका छौ। यो गीत सीत गाउने यो कहिलेदेखि सुरु गर्या?
यो गीत गाउन सुरु गरेको मैले लगभग 2 वर्ष पुग्दैछ, भर्खरै भनौँ, अब भर्खरै भर्खरैदेखि सुरु गरेँ हौँ। 2 वर्ष पुग्दैछ। पहिलो गीत रेकर्ड भएको मेरा दुई वर्ष पुग्न लाग्यो। अब यो असाढ कि साउनमा, यस्तै असाढमा रेकर्ड गरेँ हौँ, असाढमा 2 वर्ष पुग्छ।
यो गीत गाउने जो कला छ यो कति कति वर्ष उमेरदेखि, नानैदेखि हो कि कबबाटै गाउन लाग्या हो?
अब यो त नानैदेखि होला, त पछि कहाँबाट आयो होला, नानैबाट होला।
जे होस् नानैदेखि गाउने बानी थियो।
नानैदेखि एक वर्षकी हुँदै यो टाउको हल्लाउँदो छिया अरे, त्यो भन्दा सुनेको हुँ, पहिला बाजे बज्यैहरूले भन्दा सुनेकी हुँ। यो त पहिल्यैदेखि गीत गाउँदैছি, अब पछि गएर पनि यो केही न केही कलाकार हुनै हो भनिकन भन्दा सुनेकी हुँ मैले, नानकै हुने बेला।
घरमा पनि अरू कोही आमा बुवा इजा अरूलाई गाउन आने कि कोही?
अब यसरी अब एल्बम त गरेको छैन, आवाज त मेरी आमाको पनि राम्रो छ, उहाँ पनि गाउनुहुन्छ।
यसरी गीत गाउनु पढन्छ, यसरी गीत सङ्गीतलाई माया अद्दु पढन्छ भन्ने तमले खास कैको प्रेरणा बठाई कैलाई धेकेर यसरी गीत गाउने मनमा आया हो?
सबैकन धेकिकन हो। अब रहर मेरा मनमा आयो, अब गर्नुपर्छ भन्ने एउटा सोच भयो। एउटा एल्बम रहरले गरेको गीत हो, मेरै मनबाटै गरेँ भनौँ, अरूको प्रेरणा सेरेणा कसैको होइन। पछि आएर बरु अरू अरूको अब साथ सपोर्ट त पाएँ, नपाएर होइन। र पहिला त मैले आफैले सोचेकी हुँ, म एक न एक गीत एकचोटि गर्नुपर्छ, मैले रहर छ मेरो, एउटा एल्बम गर्नुपर्छ भन्ने रहरले त्यही गरेको हो मैले।
कति जति एल्बम अहिलेसम्म आइसकेका छन्?
एल्बम त लगभग 2 वर्षको उसमा कति गाएँ आउला, गाइहालेँ कति 30-35 को बिचमा गरेँ कि क्या हो, त्यस्तै त्यस्तै हुन्न, ठाडी भाका देउडा दोहोरी गरेर जस्तै।
मैले विशेष गरेर तमरा ठाडी भाकाको चर्चा बढी सुनेको छु, मैले केही प्रोग्राममा सुनेको छु। एक छोटो ठाडी भाका बठाई सुरु गरौँ, त्यसपछि म अरू कुराकानी अद्दौ।
अब रेकर्ड भइसकेको एउटा भुवन दाहाल दाजुको र मेरो आवाजमा छ, त्यही सुनाउँछु म। चिनो लैजा तेरो दिल कलेजो, फेर्ता दिजा चिनो लैजा तेरो, माया मारी मेरो निर्गुणी पराइकी भइगई माया मारी मेरो, माया मारी मेरो निर्गुणी पराइकी भइगई माया मारी मेरो। तराउन्या नाउ पनि डुबाउन्या समुद्र पनि तराउन्या नाउ पनि। कलेजा घाउ पनि मुटु भरी पीडा पनि कलेजा घाउ पनि।
आहा, साँच्चीकै कति मिठो सुनिरहँ सुनिरहँ जस्तो। साँच्चीकै सुदूरपश्चिमको एउटा ठाडी भाका भनेको वास्तवमा मौलिक संस्कृति हो हाम्री। यसलाई हामीले माया अद्दु पडन्छ। र अब हम थोक्काइ तमरा जीवनी बारेमा व्यक्तिगत कुराकानी अद्दाउ। तमरो जन्म कै ठौर भएको हो?
म जन्म्याकी बाजुरा जिल्ला, अब अहिलेको हिमाली गाउँपालिका, पहिला रुगिन गाविस वडा नम्बर 2, अहिलेको हिमाली गाउँपालिका फैतीमा जन्मेकी हुँ।
अनि पढाइ कतिसम्म अर्या, कहाँ कहाँ स्कुल पढ्या, र अब यही बाहेक गीत सङ्गीत बाहेक के बन्ने इच्छा थियो तमरो?
अब गीत सङ्गीत बाहेक त अरू के बन्ने त, अब अरू त लक्ष्य पुरा गर्नै पाइएन। अब सोचेका त्यसै रहिगयो, सानैमा बिहा भइगयो, अब छोराछोरी भया त्यसै त्यसै भयो, त्यहाँडै त्यहाँडै भयो भनौँ, त्यसै त्यसै त्यहाँडै त्यहाँडै गयो।
पढाइ कहाँसम्म अर्या?
पढाइ मैले अब एसएलसी भनौँ, एसएलसीसम्म त्यहाँडै सकिएको मेरो त।
प्रेम बिहा हो कि मागीबर बिहा भया हो?
मेरो मागीबाटै हो फेरि।
मागीबर हो कि प्रेम अद्दा अद्दै माग्या त होइन?
हजुर। नाइ नाइ, माग त्यसो प्रेम गर्न कि त उमेर पनि थिएन, 15 वर्षको, अब त्यो उमेर पनि सानै उमेर हो, अब त्यसै त्यसै हो भनौँ। मन त पढाएकै हो, तर प्रेम विवाह चाहिँ होइन, मान्छे देखेर मन त पराएकै हो।
ए, बिहा अद्दा पहिले कुराकानी भया हो उहाँसँग?
नाइ, पछि भयो त्यो, पहिला त थिएन।
अनि मन पढाया भण्या तमले, अनि कसरी मन पढाया?
मन त अब कहिलेकाहीँ त इष्टमित्र मान्छे आउने जाने क्रम हुँदो थियो नि त, त्यो धेकिकन पनि निको मानेकै हो।
लुकी छुपी हुने भयो माया।
लुकीछुपी त्यस्तै हो। अब सबै
माया प्रीतिका कुरा तसै हो, लुकछुपी हुनु, साँचो प्रेम हुनु पर्यो, लुकेर होस् छुपेर होस्। तमले हाम्रो यही सुदूरपश्चिम क्षेत्रमा धेरै काम अर्या। जसरी तमरो अगाडिका जीवनमा बाल्यकालमा सबभन्दा कहिले यसो खुसीको क्षण के भएको थियो अथवा केही त्यस्तो जोक, केही त्यस्तो घटना, त्यो दिन आफू एकदम खुसी भएको त्यसो केही याद छ?
मकन त त्यसो खासै खुसी भएको त याद छैन, सधैँ खुसी नै थिएँ म, त्यति दुखी थिएन बच्चा हुने बेला, सानी हुने बेला। अब बिहा गरिसकेपछि केही कष्टहरू भोग्नु पर्यो मैले, त्यति हो। पहिला त म एकदम खुसी थिएँ।
बिहा गर्नु भने त्यसो भए राम्रो होइन, बिहा नगरे खुसी हुन्छ मान्छे।
अब त्यसो नै यो कसो भयो भनेपछि मैले एक जिल्लाबाट अर्को जिल्लामा बिहा गरेँ। अब त्यहाँको रहनसहन वातावरण बोली भाषामा मलाई अलिकति भिज्न अलिकति मकन गाह्रो भयो। त्यहाँ हुँदाखेरि साह्रै दुःखमा त्यहाँ तिनीहरूसँग अलिक घुलमेल नहुँदासम्म मलाई साह्रै गाह्रो भयो। पछि त मैले निको माने।
ए, अहिले त ठिक छ, घर संसार पनि चाहिने रहेछ, अब कलाकारिता पनि ठिक छ भन्ने भया छ।
अहिले त एकदमै खुसी छौँ अब भनिकन के अरू।
छोराछोरी अगाडिको पिँढी कति छन्?
मेरा एक छोरा एक छोरी छ,
एकदम ब्यालेन्स छ, राम्रै छ।
एकदमै राम्रो छ अहिलेसम्म।
अनि अब अरू जसो तमले शरीर पनि ठिकै छ, धेरै जसो मान्छे बढी मोटाउने दुब्लाउने हुन्छ। खानपिन कसो छ, खास के कसो किसिमको खाना बढी रुचाउँछ?
म त बढी रोटाइ खाँदछु।
पहाडी भया देखा रोटाइ निको मान्ने भया, रोटामा क्याको घोगा कोदा गहुँका क्याका बर्ता खान्छ?
रोटाइ अब कोद्याका त यहाँ कहाँ पाइने छन् र, अब पाए त कोद्याकै निका मान्दछु, यहाँ कोद्याका यहाँ पाइँदैन, अब गाउँकै खाँदछौँ।
अब ड्रेस तमले आफ्नो कल्चर लगाया हुनाले रोटालाई बढी कोदाएकै खान्छ कि जसो लाग्यो।
अब त्यही त, अब पाइँदैन यहाँ कोद्याका, पहिल्यै पठाइमागेकी हौँ घरबाट, नापा त्यही खाएकी हौँ। 2-3 महिना भइगयो कोदिया रोटा नखाएका।
यो कला क्षेत्रमा तमले अब अरू पेसा अपनाएन त कला क्षेत्रै पेसा अपनाइरहेछ। अब यो कला क्षेत्रमा लागेपछा कतिको असजी कसो महसुस गरेको छ, कतिको छ कला क्षेत्रमा सङ्घर्ष?
अब सङ्घर्ष त धेरै छ। अब मैले अब खासै सङ्घर्ष मैले गरेकी छैन जस्तो लाग्छ, किन भनेपछि अब म आफ्ना घर बसेकी छौँ, अलिकति काहीँ नजिक नजिक कार्यक्रम पायो भने अब त्यस्तै जाने गरेकी छौँ। अनि रेकर्ड गर्ने ठाउँ पनि नजिकै छ। गाह्रो त गाह्रै छ, घर व्यवहार, घर परिवार अब हरेक कुराको ब्यालेन्स मिलाउनु पर्यो। गाह्रो त गाह्रै छ, दुःख हुँदो रहेछ। पहिला त रहरले जाने आउने त हुन् भन्ने भयो, गीत रेकर्ड गर्दा पनि कति मेहनत लाग्दो रहेछ। अहिले अब गरेपछि थाहा भयो दुःख हुँदो रहेछ, सङ्घर्ष धेरै छ।
यसै कला गीत गाइबरै अब म आफ्नो जीवन यापन गर्लो जसो लागन्छ कि कसो हुन्छ आजकल, के हुन्छ?
अब त्यसो त फाटाफुट्टा चल्दै गरे त नापनापा हुँदै थियो, अहिले त पटक्कै भ्याएको छ। अरू के अब अरू पनि केही सोच्नु पर्ला, अब केही व्यवसायतिर गर्नु पर्ला, लाग्नु पर्ला। अहिले केटाकेटी
एक त अब प्रतिस्पर्धा पनि बढ्ता हो यो देखिया, अब धेरै गायक गायिकालाई भयो, अब धेरै नाम चलेपछि कमाउन सजिलो हुने भयो, अलि गाह्रै महसुस छ।
अब अहिलेको यो अब जो पनि घर घर कलाकार छन्, घर घर गायिका गायकहरू छन्, अब हामीकन त्यसै हो। अब मौका पायो भने कसले सम्झ्यो भने कोही कोही गीत अब एक महिनामा एक दुई तिन एक दुईवटा गीत पायो भने र काहीँ नाप नापा कार्यक्रम पायो भने त्यसमा पनि ठिकै छ। त्यो छैन भने पनि केही छैन, नाप केही व्यवसायतिर अब लाग्नु पर्ला। अहिले त अब बच्चाहरू पनि सानै हुँदाखेरि र घर व्यवहार पनि हेर्नुपर्ने हुँदाखेरि मैले अब त्योतिर व्यवसायतिर त्यति ध्यान दिएको छैन। बच्चाहरू ठुला भएपछि आफै गरी खाने भएपछि अब गर्नु पर्ला।
हाम्रो एक त सानो ठाउँ भयो, त्यसमा पनि अब अलिक त्यो हुनाले अलिकति सङ्घर्षै छ। अब तमले ठाडी भाका सुडाया, अब देउडा पनि धेरै गायक छ। अब एक दुई टुक्का एक देउडालाई सुड्डा हो हम, तैपछि हम कार्यक्रमका करिब अन्त्यतिर आउनेछौँ। केही कुराकानीहरूलाई एक देउडा।
हजुर हुन्छ। मेरो दोस्रो एल्बम हो। म सम्झिन त म पहिलो एल्बम गाउन चाहन्छु। अब त्यही गीतले नै मलाई अब माया पाण्डे भनेर यसरी त्यही गीत हो मकन चिनाउने, त्यसलाई थोरै एक टुक्का त्यही गाउँछु। यसमा अछामी बड्डाको मेरो आवाज छ, मेरो लय शब्द मेरो आफ्नै हो, मेरो पहिलो गीत थियो। यसलाई हे बिर्सन आँटेकी बाडुली लाग्दिन अचेल, हे काहीँ अन्तै साटेकी मेरो चोखोलाई पिरती, हे काहीँ अन्तै साटेकी मेरो चोखोलाई पिरती, हे लोभ्यायो धनले आशी देखायो पिरतीले, हे सम्झन्या मनले बिर्सन जान्याको छैन, हे सम्झन्या मनले बिर्सन जान्याको छैन। दोस्रो पहिलो एल्बम हो मेरो।
धेरै मिठो, अति मधुर स्वर। र अब कला क्षेत्रमा लागे रहेछ तम। कला क्षेत्रमा लागेका धेरै मान्छेलाई राजनीतिमा लै गएका छन्। भोल काहीँ कसै राजनीतिको टिकट पाएले के छ विचार? कुनै राजनीतिमा जाने विचार छ तसो मनमी?
नै, म राजनीति भनेपछि त म जिरो छौँ, मनै पराउन्न मैले कुनै पनि राजनीति।
क्याकी कि कलाकार भनेर धेरैले चिन्या हुन्छ, काहीँ त्यसो टिकट मिल्न सकन्छ?
नै नै नै, मलाई राजनीतिप्रति जिरो पनि छैन। म कुनै म त्यो अब आस्था त अलिअलि अब हामी अब आस्था त होला कुनै पार्टीमा होइन, त्यो एउटा हाम्रो कर्तव्य पनि हो, तर म छैन, म राजनीतिप्रति त म लाग्दै लाग्दैन म।
तम सुदूरपश्चिममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी कैलाली उपाध्यक्ष पनि हो। यसरी कला क्षेत्रमा कलाकारलाई अलिकति मर्यादित बनाउन लेख्यो, कलाका आउने भाइ बहिनीहरूलाई के किसिमले क्यादो पढाउँछ, के भन्न चाहन्छ?
अब केसमा के भनौँ म, अब एकदम हामीले आफ्नो कलाको लागि एकदम सङ्घर्ष गर्नुपर्छ। हाम्रो यो कला क्षेत्रलाई अलि जगेर्ना गर्नुपर्छ अब भन्ने मान्यता हो मेरो। अब त्यस्तै हो। अब अहिलेको अब देउडामा विशेष अब एकदम देउडालाई नै प्राथमिकता अब दिनुपर्छ भन्ने मेरो मान्यता हो। अब के भनौँ, अब पछि आउने अरू गीतहरू अब अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, अब सायद अब यसमा अब देख्नु होला सुन्नु होला, उहाँलाई दुःख लाग्ला। अब मलाई पनि अब मन नपर्ने कुरा हो। अब एउटा डिजे टाइपको गीत थियो, मलाई सेयर गरिदिनु प्लिज भनेर भन्दै हुनुहुन्थ्यो। मैले भने सुने गीत मलाई मन परेन, मैले गरेन। म किनकि म एकदम खास देउडा गाउने र
तमरो भनाइ हाम्रो विशेष मौलिक संस्कृति, हाम्रो विशेष भाषालाई छाड्नु हुँदैन भनाइ हो।
म मेरो विशेष म मेरो मान्यता यही हो, देउडालाई नै मान्यता दिन्छु। म देउडाइमा रमाउँछु, खेल्छु। त्यस्ता डिजे सिजे ऱ्याप सप प्याप सब मलाई मन पर्दैन। त्यही भन्न चाहन्छु। अब के भन्नु, अहिलेको पछिको भाइ बहिनीहरूले अब पछि भन्दाखेरि अब म त पछिकै हुँ, मान्छे त अगाडिको भए पनि तर कला क्षेत्रमा पछि नै हुँ। त्यही पनि अब उहाँहरूले जुन खालको गीतहरू बजारमा ल्याइराख्नु भएको छ त्यो गीत, त्यस्ता गीतहरूलाई मैले मान्यता दिन पनि दिँदिनँ र म त्यस्तो गीत पाए पनि गाउँदिनँ। म त्यस्तो गीत गाउने मलाई अफर त आयो तर मैले गाउन
अहिले धेरैजसो रेमिक्स अलि छाडा प्रवृत्तिका गीतहरू आउन छन्। हामीले चाहिँ त्यो चिज नभएर आफ्नो शुद्ध ठेट आफ्नो भाषा र वेशभूषालाई लिएर सही भाषाको गीत हुनु पढाउँछ बढाइ हो।
सही भाषाको सबै घर परिवारले बसिकन हेर्ने खालको, आमा बुवा दाजुभाइ दिदीबहिनीले सुन्ने खालको हुनु पर्यो। अब त्यसा गीत हुँदा अब म त्यसा गीत म गाउँदैन भनिकन मैले 3-4 वटा गीतलाई मैले क्यान्सल पनि गरेकी छु, गाउँदैन भनिकन। अब कसैको अरू अरू त भन्नुभएको थियो, अब दाईहरू कोही दिदीहरूले बहिनीहरूले गाउने गरेर पनि क्या हुँदो भयो, गीत गाइकन छाड्नु त हो क्या हुँदो भयो भनिकन सबैले भनेका छन्। तर म त्यसा गीत गाउँदैन, म निकै मान्दैन, कसरी गाउँ, म गाउने सुरै आउँदैन मेरो त्यसा गीत गाउने भनेर म गाउँदैन।
नेपालमा तम जन्मिया यहीँ हुर्किया, धेरै जसो गायक गायिकाहरू नेपाल बाहिरलाई विदेश घुम्न पाए भन्ने हुन्थ्यो। तमरो के चाहना छ, नेपाल बाहेक यसो एक फेरा जान पाएले कै देश जाने इच्छा छ?
म त्यसो त केही सोचेकी नै।
हामीले हाम्रो मौलिक भाषा, हाम्रो भाषा संस्कृतिलाई माया अद्दु पढन्छ भण्या तमले। साँच्ची हो, अहिले धेरै जसा भाइ बहिनीहरू हाम्रो यो गीतलाई बिगाडेर त्यसलाई रेमिक्स अर्कै तरिकाले गाउन नार्यान। त्यो चिजलाई ओरेर हामीले आफ्नै तरिकाले गाउनु पढन्छ भन्ने तमले चाहना राख्या हुनाले अब आज एक अर्को गीत छुट्याउने, त्यसो भएपछि एक अर्को गीत गुनगुनाइदियो।
हुन्छ। मेरो दोस्रो गीत थियो रङ्गीचरी, सुनाउँछु मैले। हे बोली कोइली सरी झल्किँदा दाडीमा दन्त, हे भन्ता रङ्गी चरी कता छ बसेरो तेरो, हे कोही कोही भन्दा परी कोही भन्दा अप्सरा मखी, हे डुल्छु सुदूरभरि खप्तडकी रङ्गी चरी, हे डुल्छु सुदूरभरि खप्तडकी रङ्गी चरी। मेरो दोस्रो एल्बम थियो। यसमा शब्द भीम थापा नायक दाईको छ, लय शब्द, सूर्य बिरही साउदको र मेरो आवाज त दर्शक श्रोताहरूले एकदमै मन पराएको गीत हो यो पनि।
सुदूरपश्चिममा तमले अब गीत पनि गाइहाल्या धेरै, यहाँका लगभग कै कै ठाउँ र तम कार्यक्रममा यसरी प्रत्यक्ष स्टेजमा गएर गीत गाया छ?
म डोटी बाजुरा यस्तै यस्तै अब कैलालीभित्र यस्तै छ। अब म धेरै ठाउँ गएकी नै, मेरो अब घरको परिस्थितिले पनि भयो, बच्चाहरू पनि सानै छन्, मैले अब बिस्तारै जाउँला। बोलाउनु त बोलाइराख्नु भएको छ, अन्त अन्त अछाम पनि बोलाउनु भएको थियो, डोटी पनि एक दुई ठाउँ डोटी अरू अरू कार्यक्रममा पनि बोलाउनु भएको थियो। तब त्यहाँ अब मेरा घरका परिस्थितिले गर्दाखेरि म त्यहाँ गएन। अब
नेपाल भितरी हाम्रो सुदूरपश्चिम बाहेक जसो अरू ठाउँ कालीकोट, जुम्ला यता र भारत अरू कै ठाउँबाट पनि अफर आएको छ यसरी गाउनलाई?
भारतबाट त आएको हो, अरू अरू ठाउँबाट खासै छैन, अब भारतबाट चाहिँ आएको हो। म गएन, दुई ठाउँ दुईचोटि दुई ठाउँ बोलाइराख्नु भएको थियो, गएन म।
अब छोराछोरीहरू पनि अलि हुर्किसके भन्नुहुन्छ होइन, अब फेरि यसरी अब फेरि बाहिरबाट नेपाल या नेपाल बाहिरबाट मानव अफर आयो भने उहाँ त कसो जाने हो कि नै, परिस्थिति के हुन्छ?
अब घरको कुराकानी घर मिलाइकन जानु पर्ला।
अब त्यसो आएपछि जानुहुन्छ पक्कै।
त्यसो अफर आयो भने जाउँला।
मैले जसरी हाम्रो सुदूरपश्चिमका बहुत ठाउँ र यसरी कार्यक्रमहरू गरे देखेका छु, तमले पनि धेरै ठाउँमा यसरी कार्यक्रमहरू गरेका छौ र सुदूरपश्चिमका जति पनि ठाउँ र कार्यक्रम हुन छन् यसरी कार्यक्रमहरू, त्यहाँ सुदूरपश्चिमको कलाकारलाई जुन किसिमको जै किसिमको पारिश्रमिक अथवा त्यस्तो सम्मान त्यो तमले कतिको पाया छ?
मैले त ठिकै ठिकै पाएकी छौँ, तर जो पाउनु पर्ने थियो मभन्दा अगाडिका अग्रज कलाकारहरूलाई जुन सम्मान र जुन पारिश्रमिक त्यहाँ हुनुपर्छ, हुनु पर्ने थियो त्यो भएको देखिँदैन र दुःख लाग्छ। त्यसलाई बाहिरबाट अब यहीँ हाम्रो धनगढीमै सुदूरपश्चिम महोत्सव हुन्छ, बाहिरबाटका 40,000 60,000 1 लाख तिरिकन पनि उनीहरूको ल्याउन सहमत हुने, यहाँ हामी नजिकैका हुनेकन 10-15 हजार दिन पनि यिनीहरूको साह्रै आपत हुने, यो चाहिँ दुःख लाग्दो कुरा हो। फेरि रमाइलो रमाइलो मान्ने हाम्रा आमाहरू, हाम्रा दिदीहरू, हाम्रा बुवाहरू त्यहाँ गइकन अब रमाइलो फेरि हामीले गीत गाएपछि मान्ने, रुपियाँ लिने हो काठमाडौँबाट आएका हुने लिने, यो चाहिँ दुःख लाग्दो कुरा, यो एकदमै दुःख लाग्दो कुरा छ।
हाम्रो सुदूरपश्चिमका मान्छे नै हाम्रै मान्छे, हाम्रा कलाकारलाई त्यति माया आद्दैन। खालि दुई चारजना उफड्या छाडा गीत गाउनेलाई बढी प्रोत्साहन अरिया देखिन्छ, जबकि महोत्सवमा बुढापाकादेखि केटाकेटी सबै गीत गाउने आउनाहन् भन्ने भनाइ हो हजुरको।
हजुर एकदमै। अब हाम्रा यहाँ सुदूरपश्चिममा त अरू अब लोकदोहोरी, यो आधुनिक पप यो त अहिले अलिअलि अहिलेका भाइ बहिनीहरूले गाइकन हो, नत्र देउडै हो, देउडै निको मान्दा। अब देउडा गीत पूर्वका मान्छेले कमै गाएका छन्, उहाँका मान्छेकन आउँदैन। अब ती मान्छे आइकन यहाँ अब यिनीहरूको मूल्यै हुँदैन, यिनीहरूको यहाँ हाम्रो सुदूरपश्चिमका दाइभाइ दिदीबहिनीहरूको मूल्यै हुँदैन।
हामीले हाम्रै ठाउँमा हामीले त्यति सम्मान पाएका छैनौँ, धेरैजसोको गुनासोलाई त्यही सुनिन्छ। तमरो भनाइ पनि त्यही हो।
त्यही हो मेरो भनाइ पनि।
अब तैको सुधारको लागि या हामीले त्यति किसिमको राम्रो गीत सङ्गीत गाउन नसक्या हो कि, या उनीहरूको त्यो हेर्दै धारणा तसो हो कि, या हामीले हामीभन्दा खालि बाहिरकोलाई मन पराउने प्रवृत्ति भइसक्या हो, यो कसो होला? यसलाई सुधारको लागि क्याद्दो पडलो?
अब त्यो त अब नजिकको तीर्थ हेला भन्दा त्यही हो। अब यहाँडाकै त हुन् यिनीहरू, जति गीत गाए पनि जसा गीत गाए पनि यहाँडाकै त हुन् भन्ने कुरा भयो। बाहिरबाट आएका हुनेकन उसै मान सम्मान दिने भयो। अब के भन्ने, अब हामीले भनिकन हुने केही नै, उनीहरूले गरिआएका गर्ने त्यही हुन्। अब हामी के भनौँ, अब हामीले भनिकन
यो हाम्रो यो क्षेत्रको कलाकार पनि एकजुट भएर यसरी केही त्यस किसिमको गर्न नसके अवस्था पनि हो कि के लाग्छ?
एकदम त्यो पनि हो, त्यो पनि हो,
एकजुट भएर आवाज उठाएर सबै सङ्घ संस्था मिलेर यदि अर्यो भने एक कहिले त्यस्तो किसिमको दबाब आन्दोलन भएपछि सायद त्यो हुन सकन्छ कि भन्ने।
त्यो हुनसक्छ, त्यो हुनसक्छ। बरु सायद अब यो त्यो किसिमको दबाब भयो भने हामीलाई पनि हामीले त्यो स्थान पाउनुपर्छ, त्यो ठाउँ पाउनुपर्छ। हामीले बाहिरबाटिकालाई बोलाउँदै बोलाउँदैनौँ भने त भोलि अब हाम्रै सुदूरपश्चिमका मान्छेले बोलाइकन त उहाँ आउने हुन्, उनको बोलाउँदै बोलाउँदैनौँ भन्यो भने यहीँकैले हामी गर्छौँ भन्यो भने त त्यो आवाज उठायो भने हुनसक्छ, सम्भव छ।
गीत सङ्गीत को कुरा एक भयो, यो गीत सङ्गीत बाहेक जसो और चिज अद्दु पडेल त म त शरीर पनि म हेर्दा खेलाडी जसो लाग्छ, खेलतिर पनि रुचि थियो कि?
नाइ, खेल त खासै मैले खेलेन। अब अलिअलि खेल भलिबल खेल्दो थिएँ पहिला, त्यसपछि ब्याडमिन्टन खेलेँ। अनि अरू खेल अब सानोमा खेल्ने खेल त्यही हो, डन्डी बियो, गोटा, आराम ढ्याक्का, त्यही खेल खेले हौँ। अहिले पछि पछि अलिअलि स्कुलमा त्यही बल हल त्यसै खेलियो, त्यही हो।
मैले त भलिबल भन्दा पनि तमले त कबड्डीमा धेरै केटीहरूलाई पछाड्या होला जसो लाग्यो।
कबड्डी त सम्झाउनु भयो, खेलियो कबड्डी पनि।
केही याद छ कसैलाई स्कुल लाइफमा कसै केटीलाई त्यसरी पिटेको अथवा केटालाई झापड लगाएको केही?
जम्मै जम्मै हो, मदेखि त डराउँथेँ।
किन पिट्या तमले? केही जिस्काएको थियो कि खालि त्यतिकै के हिसाबले पिट्या?
अब त्यसरी जिस्क्याउनु भन्दा पनि म उनीहरूबाट अलि सक्तो थिएँ, अलि तगडा थिएँ।
तगडा भएर उतिकै पिटिदिया तमले?
होइन, अब तगडा भन्दाखेरि अब खेल्दाखेरि कसो कि अब कोही कोही झिल्याट्टी खेल्नेवाला हुन्छ नि त, अब निहुँ खोज्नेहरू हुन्छन्। अब म त्यो उनीहरूले त्यो झिल्याट्टी गरे मन पर्दैन, झ्याप्प झुप्प हानिहाल्ने भए। तर मूर्ख चाहिँ होइन, दयालु छु। त्यही पनि अब मन नपर्ने कुरा सहन सक्दैन, त्यति हो।
त्यही त नाम पनि माया राखिदिएको छ भगवान्ले, माया त भएकै होला।
अब
जे होस् मायाप्रति नाम छ, मायाप्रति एकैसँग लाया होइन?
त्यस्तो त हुँदैन, त्यो त भएकै हो। माया नाम हुँदैमा त्यो सबैलाई माया त अब माया गरिन्छ, विशेष माया चाहिँ धेरैसँग गर्नुहुन्न।
हुने भयो, विशेष माया एकैसँग हुने हो। बहुत निकी कुराकानी अर्या। छाड्डी बार हमारा सबै हेद्या श्रोतालाई र नयाँ कलाकारलाई के भन्न चाहन्छ?
अब श्रोताहरूलाई के भनौँ, मेरा गीत सुनिएले देउडा गीत मस्तै ल्याएकी छौँ, मेरा गीत सुनिहेल्या भन्न चाहन्छु। अब कला क्षेत्रलाई नछाड्नुहोला, माया गर्नुहोला, हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुहोला भन्न चाहन्छु। अब के भनौँ अब।
ल, बहुत बहुत धन्यवाद, तमले यतिका बेरसम्म हाम्रा कुराकानीमा साथ दिया। अब आज यसरी आजलाई गीत सङ्गीतमा प्रगति अध्याय रह्या। लास्टमा एक गीतसँगै अब हम तमबठाई छुट्टिनेछौँ। फेरि पनि यसरी आगामी पनि भेट हुनै रहलो। छाड्डी बार आज एक गीत सुड्डाउ।
यो नरेन्द्र राज रेग्मी दाईको लय शब्द, भुवन दाहाल दाजुको र मेरो आवाजमा यो गीत यो लकडाउनले गर्दाखेरि रोकिएको छ। धेरै दर्शक श्रोताहरूले पनि हाम्रो लाइभ हेरेर हेर्नु भएको थियो। एकदमै यो गीतको प्रतीक्षामा हुनुहुन्छ। धेरैले मलाई यो गीत कहिले आउँछ, यो गीत कहिले आउँछ भनेर हैरान गर्नुभएको छ। अब यो लकडाउन खोल्ने बित्तिकै आउँछ। यो भिडियो चाहिँ भइसकेको, मिक्सिङ हुन बाँकी र अब त्यस्तै त्यस्तै भई यो लकडाउनकै कारणले यो गीत रोकिएको छ। अहिले अलिकति म यो गीतलाई सुनाउन चाहन्छु। हे बुन्याकै हो माया जाल लड्क माछी ताल, हे जीवनभरका लागि कठै काँछै माया जाल, हे मैले सम्झी जिउ झुराया लड्क माछी ताल, हे साई दूर दूरै भागी कठै काँछै माया जाल, हे साई दूर दूरै भागी कठै काँछै माया जाल। यति सुनाउँछु।
बहुत बहुत धन्यवाद। दर्शक वृन्द, हामीले हमार सुदूरपश्चिमकी अत्यन्त प्यारी गायिका माया पाण्डेसँग यसरी छोटो कुराकानी अरे उहाँलाई बहुत बहुत धन्यवाद दिन चाहना हम हाम्रो सुदूरपश्चिमकी गायिका माया पाण्डेलाई। छाड्डी बार हजुर के भन्न चाहन्छौ?
छाड्ने बार अब धेरै धेरै धन्यवाद छ हजुरलाई पनि र हजुरको यो सुपकला प्रतिष्ठानको युट्युब च्यानललाई पनि धेरै धन्यवाद छ। मेरा यहाँसम्म आएर केही चार कुरा राख्ने मौका दिनुभयो र दर्शक श्रोताहरूले पनि यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला, मेरा गीतहरू सुनिदिनु होला। मस्तै गीत गाएकी छौँ, सबै गीतलाई माया गर्नुभएको छ, अझ पनि माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यी थिइन् हाम्री सुदूरपश्चिमकी अत्यन्त चर्चित सुमधुर स्वरकी धनी गायिका माया पाण्डे। यसरी दर्शक महानुभाव, यसरी बार हम आज पनि यसरी हाम्रो क्षेत्रका इसा कलाकारहरूलाई ल्याइबर यसरी कुराकानी अर्का एपिसोडमा यसरी आउने बाचासहित अहिलेलाई यही कार्यक्रम बठाई म गुणाकर पनेरू पनि बिदा हुनौ। नमस्ते, धन्यवाद।